हेलो हाई एभ्रिवान, जय माता दी। आज नवमी कन्या खुवाउने दिन है। मैले पनि कन्या खुवाउने, 9 जना कन्या खुवाउने सुरु गरेको छु। त्यसको लागि म तपाईँहरूसँग छिटो छिटो एकदम मिठो मिठो रेसिपी सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला त मैले राति चना भिजाएर राखेको थिएँ। मैले चना बोइल गर्न कुकरमा राखिसकेको छु, बोइल भइसकेको छ। यसलाई रातभरि भिजाएपछि धेरै तपाईँहरूलाई सिटी लगाउनु पर्दैन, 5-6 सिटी लगाए एकदम इनफ हुन्छ। अनि त्यस पछाडि मैले अब यहाँ सुजी रेडी गर्दैछु। सुजी जमरा जहाँ राखेको थियौँ हामीले, त्यो कोठामा बुवाले नवमी पूजन गर्दै हुनुहुन्छ। कसै कसैले अष्टमी पनि पूजन गर्नुहुन्छ। हामीले नवमी पुज्ने गरेको छौँ। यसरी बुवाले नवमी पुज्नुहुन्छ। बुवाले नवमी पुज्नु मात्रै जमरा राख्यो कोठामा, त्यो कोठामा नै हामीले दसैँ मनाउने गर्छौँ। यसरी हतियारहरू राखेर अनि नवमी पुज्नुहुन्छ। यो चाहिँ घिरौला हो, सानो घिरौला, पछाडि भेट्नसँगैको घिरौला काटेर चाहिँ यो सायद बलि दिएको होला, किनभने बुवाहरू हाम्रो कण्ठी धारण गर्नुभएको छ, उहाँहरूले भेजिटेरियन हुनुहुन्छ, त्यो भएर। एनिवेज मलाई चाहिँ थाहा भएन, यो धेरै भन्नाले डिटेलमा थाहा भएन। नवमी चाहिँ हामीले नवमी पुज्छौँ, यसरी पुज्ने गर्छौँ भनेर हजुरसँग सेयर गरेको मैले। 3-4 दिनदेखि ज्वरो आएको थियो मलाई, अनि सन्चो पनि थिएन, एकदम ज्वरो, एकदम नराम्रोसँग ज्वरो थियो कि भाइरल ज्वरो रहेछ। पछि चेकअप गर्दा थाहा भयो। मेरो भोइस त्यो भएर सायद थोरै नबुझिने भएको होला, त्यसको लागि चाहिँ एकदम I'm Hartley really sorry तपाईँहरू सबैजनासँग। दसैँको मुखमा आएर अहिले मलाई यस्तो सन्चो भएन, तर पनि जे होस् आज चाहिँ बेटर फिल गरेको छु मैले। विगत 4 दिनभन्दा हिजो चाहिँ चेकअप गरेर ल्याएर आज औषधि खाएको, औषधिले बेटर फिल गरेको छ। अनि यसरी बुवाले 4वटा खुट्टा चाहिँ यो घिरौलाको बनाएर यसरी बलि नै हानेको हो, यो बलि हान्ने गर्नुहुन्छ। हाम्रो घरमा नवमी पूजा बुवाले गर्नुहुन्छ, मैले देखेको अनुसार सायद जेन्ट्सले नै गर्ने गर्नुहुन्छ यो बलि पूजन, बलि हान्ने काम भएको हुनाले होला। अघि नै भनिसकेँ मैले, डिटेलमा चाहिँ मलाई थाहा भएन, तर यसरी गरिन्छ। यता चाहिँ चना मैले बोइल गरेको थिएँ, बोइल गरेर रेडी भइसकेको छ। यसै धेरै फतक्क पनि मिठो हुँदैन, त्यो भएर 5-6 सिटीमा बोइल गरिसकेँ र रेडी भइसकेको थियो। मैले पहिला चनालाई नै कन्टिन्यू गरेँ, किनभने चनालाई कन्टिन्यू गरेपछि एउटा काम भ्याइन्छ। म एकदम इजी तरिकाले नै यसलाई तड्का मारिराखेको छु। पहिला जिरा अनि धनियाँ, सरी धनियाँ होइन, मेथी र जिरा फ्राई गरेँ। तपाईँले घिउ पनि लिन सक्नुहुन्छ, मैले चाहिँ ओइल नै लिएछु, यो रिफाइन्ड ओइल हो। अनि मैले यसमा यो खुर्सानी एकदम कोरेर राखेको छु, एकदम मिठो स्वाद आउँछ, इभनली बराबर सबैतिर लाग्छ यो पिरो। अनि मैले मेरो एउटा भिडियो चाहिँ स्किप भएको छ, मैले घरमै पिसेको मसला थियो, जिरा धनियाँ अनि अरू अरू खडा मसलाहरू जुन हुन्छ, फुलचक्रीहरू अनि बडी इलायची, छोटी इलायची, त्यसलाई सबैलाई मिक्स गरेर मैले पिसेर धुलो पनि बनाएको छु मिक्सचरमा। त्यसको धुलोलाई मैले अघि नै 2 चम्चा भिजाइसकेको छु पानीमा, हल्का मनतातो पानीमा। अनि यो राखिसकेपछि, खुर्सानी राखिसकेपछि मैले यसमा सुक्खा मसला पनि राखेको छु, जिरा धनियाँको धुलो मात्रै पनि राखेको छु। नुन बेसार चाहिँ तपाईँहरूले आफ्नो टेस्ट अकर्डिङ राख्न सक्नुहुन्छ। मैले चाहिँ भिजाएको यो मसला हो, मैले त्यसलाई राखेँ। अब यो मसला पाकिसकेर तेल चाहिँ बाहिर छोड्छ, स्प्रेड आउट भइसकेपछि अनि चना झान्दा हुन्छ, एकदम ठिक्क रेडी हुन्छ। चनालाई चाहिँ त्यो चनाको पानीसँग जुन बोइल भएको पानी थियो त्योसँगै राखिदिनु होला, त्यो त्यही पानीमा पाकेर एकदम मजाको हुन्छ, मिठो हुन्छ। त्यही पानीसँगै राखिदिएको छु मैले पनि। यसरी पानी सुकेर टोटली त्यसैमै पाक्छ चना आरामले। अनि भएको मसला जुन हामीले राखेको थियौँ फ्राई गर्नको लागि, त्यसमा मसला त्यो सबै त्यसमा लतपत हुन्छ, एकदम मिठो भएको थियो। अनि यो सँगसँगै मैले पुडी तार्न पनि सुरु गरिसकेको थिएँ। यता पुडी मैले बराबर सेप बनाउनको लागि ठुलो बेलेर एउटा चक्लामा ठुलो बेलेर, ठुलो भन्नाले ठुलो रोटी बेलेर त्यसलाई मैले एउटा स्टिलको ग्लासले काटेको थिएँ बराबर सेप दिनको लागि, गोलो बनाउनको लागि। सानसानो पुडी बनाएको थिएँ, धेरै ठुलो थिएन। कन्याहरूलाई खुवाउनको लागि यो पुडी लगभग मैले 9वटा नै कन्या पुरै बनाएको थिएँ, पुग्दैनन् कि भन्ने सोचेको थिएँ, तर पुगिहालेँ। एकदम खुसी लाग्यो मलाई 9वटा कन्यालाई। तर जे होस् अलरेडी पहिल्यै प्रिपेरेसन गर्न पाएन, म बिरामी थिएँ, त्यो भएर पहिला प्रिपेरेसन गर्न पाएन। उनीहरूलाई दिने चिजहरू जस्तो सिँगारको सामानहरू टोटल्ली मैले किन्न पाएन। तर जे थियो जस्तो थियो, म ह्याप्पी छु, सेटिस्फाई नै छु आफूसँग। यता चाहिँ मैले यो हलुवा पकाएर रेडी गरिसकेको थिएँ। हलुवाको भिडियो चाहिँ मसँग स्किप भएको छ, त्यो त सबैले हजुरहरूलाई आउँछ नि पकाउन। त्यो पकाएर चाहिँ जस्ट थालमा पाकिसकेपछि एउटा थालमा राखिदिएर सबै साइडतिर बराबर गराएर अनि त्यस सिलाएपछि त्यसमा चाहिँ मैले चाहिँ ड्राई नट्सहरू कुटेर राखेको छु। अनि यसरी तपाईँले गोलो सेप दिन पनि सक्नुहुन्छ। मैले चाहिँ बर्फीको सेप दिएको थिएँ, अट्र्याक्टिभ देखिन्छ भनेर। मसँग ड्राई फ्रुट्समा काजु र बदाम थियो, मैले त्यही नै राखेँ। यसरी बर्फी भयो। अनि यता चाहिँ अब यो माता रानीको भोग तयार भएको थियो। पहिला त माता रानीको भोग लगाउनु पर्यो नि, उहाँकै नवरात्रि हो, माताको नवरात्रिमा मैले उहाँलाई जे जे पकाएको थियो त्यो रेडी गरेर भोग लगाएँ। पुडी, चनाको तरकारी अनि त्यस पछाडि हलुवाको बर्फी। अनि मैले 9वटा कन्याहरूलाई बोलाएको थिएँ। 9वटा कन्याहरू यिनीहरू नै हुन्, मेरा प्यारा प्यारा कन्याहरू।
चारजना।
सबैजना त मेरो घरको छोरीहरू नै थिए। अनि अरू 5जना चाहिँ छिमेकमा भएको नानीहरूलाई बनाएर 9जना पुर्याएँ मैले।
यता हेर न, फोटो खिच्न छु।
यहाँ चाहिँ 7जना छन्, 2जना छोरीहरू चाहिँ यता काममा बिजी थिए। एउटा छोरी त्यही नै हो, एउटा छोरी यो भइहाल्यो, 2जना यिनीहरू नै हुन्। उनीहरूले चाहिँ मलाई काममा हेल्प गर्दै थिए। यहाँ चाहिँ मैले भोगको तयारी केटीहरूलाई भन्नाले मेरो आजको देवीहरू 9वटा देवीहरूलाई भोगको तयारी थाल पारिसकेपछि, रेडी पारिसकेपछि पहिला उनीहरूको गोडा धोएर आशीर्वाद लिएर कन्याहरूबाट अनि आल्ता लगाइदिएको थिएँ। उनीहरूको खुट्टामा आल्ता लगाइदिएर उनीहरूलाई सजाएर साज श्रृङ्गार गरेर अनि उनीहरूलाई चाहिँ मैले खाना बसालेको थिएँ। खानामा एकदम सिम्पल खाना नै बनाएको थिएँ मैले, सिम्पल सात्विक खाना बनाएको। आजको भेजिटेरियन खाना हो। पुडी तरकारी तपाईँलाई देखाइ नै हालेँ अगाडि। यो नानी चाहिँ भिडियो बनाउँदै थिएँ, मेरो छोरी हो यो पनि देवरको, उसलाई चाहिँ लास्टमा भिडियो बनाउन नभ्याएर त्यही भएर उसको खुट्टा धोएको। अनि मैले लास्टमा उसलाई आल्ता र खुट्टा धोएर आल्ता लगाइदिएको। अनि I hope खुसी भएर गयो होलान् मेरो साना देवीहरू, खुसी भएर खुसी प्रसन्न मनले खाएर मलाई भरिपूर्ण आशीर्वाद दिएर गयो होलान्। यही होप गर्छु। मैले चाहिँ एकदम श्रद्धाको मनले गरेको छु। सबैले आजको नवरात्रि स्पेसल कसरी मनाउनु भयो मलाई कमेन्टमा लेख्नुहोला पक्कै पनि। अनि मेरो भिडियो कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला। तपाईँहरूको आशीर्वादले आजसम्म म यहाँसम्म पुगिराखेको छु, अगाडि पनि धेरै अगाडिसम्म जानेछु भन्ने आश लिएको छु। आउँदो गरेको दसैँ, भोलिको दसैँको तपाईँहरूलाई धेरै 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 शुभकामना। सबैको दसैँ राम्रो रहोस् अनि सबैको टिका राम्रो रहोस्। छन त देशमा खुसियाली छैन, अहिले देशको माहौल दुःखको नै छ, भए पनि समय सँगसँगै हामीले सबै सामान्य बनाउँदै जानुपर्छ। वीरगति प्राप्त गरेको भाइहरूलाई पनि हार्दिक श्रद्धाञ्जली दिँदै उहाँहरूको आमाहरूको लागि एकदम शान्तिको कामना गर्न चाहन्छु। यो मेरो भोलिको दसैँको सेट हो, भोलि देखाउँछु म तपाईँलाई पक्कै पनि। यो अहिलेको लागि यहीँ बिदा हुन्छु। फेरि एकपल्ट ह्याप्पी दसैँ एन्ड भोलि फेरि एउटा अर्को नयाँ भिडियोसँग पक्कै पनि भेट्नेछु। अहिलेको लागि बिदा हुन्छु, बाई बाई।